यसपालि त्यो एक्सपिरियन्स हुँदैन, पक्कै पनि राम्रो एक्सपिरियन्स छ, राम्रो वेदर छ। यसपालि चाहिँ एकदम खुसी हुने गरेर चाहिँ सुटिङ गरेर फर्कनेछौँ।
पूजालाई त्यो वेदरले कतिको खुसी बनाउँछ?
म गएको छुइनँ त्यो ठाउँ, त्यो भएर
फर्स्ट टाइम।
First time.
Okay, अब जस्तो पूजाजीको त ब्याक टु ब्याक सुटिङ भएको भइ भएको भइ भएको छ होइन, म यस्तो गीत गाउँछु दुई तपाईँको लागि किन विशेष छ? अगाडिको फिल्महरू थियो, तपाईँको लागि चाहिँ म यस्तो गीत गाउँछु किन विशेष छ?
होइन, मेरो विशेष भन्नाले मेरो आफ्नै फिल्म होइन, एउटा हार्टमा कनेक्ट भएको फिल्म पनि हो र जस एज अ बिजनेस वाइज भनौँ या जेसुकै भनौँ, सबैमा मैले एकदमै राम्रो भएको फिल्म हो मेरो लागि र त्यो राम्रो लाग्छ, एउटा लकी फिल लाग्छ यो लाग्छ।
जस्तो म यस्तो गीत गाउँछुमा चाहिँ पूजा एज अ एक्टर सँगसँगै प्रड्युसर पनि हुनुहुन्थ्यो, यसमा चाहिँ कुन रूपमा एसोसिएट हुनुहुन्छ?
Actor,
actor producer. Okay, पलजी र खासमा पलजीको बर्थडेमा नै म यस्तो गीत गाउँछु गर्ने भनेर अनाउन्समेन्ट भएको थियो। बिचमा उहाँले लामकामे गर्नुभयो किनभने अरू प्रोजेक्टमा जानुभयो होइन, र बिचमा आफ्नै हिसाबले काम गरे पनि फेरि पनि तपाईँहरू रियुनियन हुनुभएको छ। यो टिमलाई लिएर र विशेष गरी यो स्क्रिप्टलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
ए एकदमै एक्साइटेड छु म होइन। अब जुन दिन हामी यो काम गर्ने भनेर भेट्यौँ हामी दाइ र म, त्यो दिनदेखि चाहिँ जस्तो स्क्रिप्टमा पठाएको थियो हामी, पहिले हामी अनलाइन सुनेको थियौँ। सो त्यो दिनदेखि नै अब हुन्छ नि आजको दिन कहिले आउला लाग्थ्यो क्या, हुन्छ नि डे वानदेखि अब हामी सुट सकुन्जेल हुन्छ नि त्यो रमाइलो अब स्क्रिप्टदेखि लिएर त्यो काम गर्ने टिम फेरि कमब्याक भएको छ हामी होइन, फेरि दाइसँग फेरि काम गर्दैछु। सो एकदमै खुसी लाग्छ र एक्साइटेड छु।
जस्तो पलजीलाई एग्रिमेन्ट गर्नुको अलिकति इन्ट्रेस्टिङ घटनाक्रम पनि छ जस्तो लाग्छ मलाई होइन। जस्तो तपाईँहरूले मुहुर्त चाहिँ मनोकामना गरेर गर्नुभएको थियो, त्यो मुहुर्तको दिनमा पनि पूजा चाहिँ पल हो र भन्ने खालको अब त्यो लुकाएको थियो कि अथवा थाहै थिएन कि के थियो खासमा पलजीलाई एग्रिमेन्ट गर्नुको चाहिँ तपाईँले गर्नुभएको थियो होइन?
होइन, खास यस्तो हो, म यस्तो गीत गाउँछु दुई गर्ने चाहिँ यो टिम नै गर्ने भन्ने कुरो चाहिँ कन्फर्म थियो। तर बिचमा जुन टाइममा गर्ने भनेको त्यो टाइममा चाहिँ फेरि अर्को प्रोजेक्ट गरेको कारणले गर्दाखेरि चाहिँ अब धेरै छ, खास भएको केही हुँदैन, तर बाहिरी कुराहरू धेरै आउँछ कि त्यो कारणले गर्दाखेरि यो टिम फुट्यो रे, यस्तो भयो अरे, यस्तो भयो अरे भन्ने कुराहरू होइन, तर त्यस्तो खास केही पनि थिएन। र अब कहिलेकाहीँ नभएको कुरा पनि धेरैजनाले हो भन्दा हो जस्तो लाग्छ होइन। त्यो
खासमा के कुरा आएको थियो, केही त्यस्तो आएको थियो?
होइन, त्यस्तो नै मिडिया तपाईँहरूकै
त्यही फिल्म नगर्दा चाहिँ आफ्नो फिल्म गर्दा चाहिँ
गसिपमा चाहिँ अनि त्यो भएको भएर चाहिँ पछिल्लो फेजमा चाहिँ अलिकति हामीले सस्पेन्सै राखिरहेको छौँ। जस्तो तपाईँहरू सबैजना हामीसित नजिक नै हुनुहुन्छ, हाम्रै टिमभित्र पनि धेरै नजिक छ। सो यो पललाई एग्रिमेन्ट गर्दाखेरि चाहिँ जस्तो सोभित दाइ र म मात्रै कुरा गर्नु लाग्छ,
मलाई थाहा पनि थिएन।
सोभित दाईलाई। अनि फेरि हामी फेरि म यस्तो गीत गाउँछु चाहिँ यसपालि हामी म्युजिकल मुभी गर्दैछौँ होइन। म्युजिकल मुभी किन गर्दैछौँ भन्दाखेरि म यस्तो गीत गाउँछु पछि चाहिँ यो म्युजिकल नाम भएको भएर चाहिँ धेरै दर्शकहरूको चाहिँ यो म्युजिकल फिल्म भइदिए हुन्थ्यो भन्ने सजेसनहरू आयो। त्यसपछि हामीले यो धेरैवटा स्क्रिप्ट गऱ्यौँ, तिन चारवटा स्क्रिप्ट गरेर फाइनल्ली यो स्क्रिप्टमा गरेको हो। यो स्क्रिप्टमा पनि हामी मनोकामनामा गएर पनि स्क्रिप्ट ल्यायौँ, यो स्क्रिप्टलाई पनि फेरि गरेनौँ, फेरि यहाँ आएर स्क्रिप्ट बनायौँ। त्यो कारणले गर्दा चाहिँ यसपालि चाहिँ एउटा राम्रो म्युजिकल मुभी र म यस्तो गीत गाउँछुमा पनि म्युजिकको धेरै नै राम्रो भूमिका थियो। अब चाहिँ म्युजिकलै भएपछि झन् म्युजिकमा पनि धेरै राम्रो गर्नुभएको छ।
गीतहरू
5वटा गीत छ, सबै एक से एक छ।
अर्जुनजीलाई सोधौँ त, कस्ता गीत छन् त? म यस्तो गीत गाउँछुलाई उठाउनमा तपाईँको पनि ठुलो हात छ। तिनवटा गीत त सुपरै थिए, त्यसबाट त्योभन्दा माथिको गीत एक्सपेक्ट हुन्छ, म्युजिकल फिल्ममा त्योभन्दा माथिको एक्सपेक्ट हुन्छ, कस्ता कस्ता गीत बनाउनु भएको छ?
धन्यवाद। पहिला सुरु त म सुदर्शनजी, पूजा बहिनी विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मलाई एउटा स्क्रिप्टमा बस्नुभन्दा अगाडि नै त्यो स्क्रिप्टको नामाकरण गर्नुभन्दा अगाडि मेरो नाम राख्नुहुन्छ, उहाँ आउनुहुन्छ। अनि जस्तै म यस्तो गीत गाउँछु हाम्रो फिल्म चलेको छ, जस्तै पलजी र पूजाजीको त्यो जोडी पनि चलेको छ। मलाई के च्यालेन्ज भयो भने म जुन फिल्डमा छु, म जे काम गरिरहन्छु त्यो हिसाबले यो चलचित्र म यस्तो गीत गाउँछु दुई चाहिँ पूजा र पलको लागि नभएर मेरो लागि चाहिँ सुदर्शनजीले बनाइदिनु भयो जस्तो लाग्छ। किनकि उहाँ र म यसको स्क्रिप्टमा पनि म पनि धेरै टाइम बसेको छु र मैले गरिरहेका फिल्महरूमा मैले यो स्क्रिप्ट सुनिसकेपछि मैले सुदर्शनजीलाई के भनेको थिएँ भने स्क्रिप्ट अनुसारको फिल्ममा उतारिने हो भने चाहिँ साह्रै नै राम्रो बनाएको छ। मलाई त्यो स्क्रिप्ट पढिरहँदाखेरि सुनिरहँदाखेरि मलाई यहाँ छुन्छ भनेर मैले भनेको थिएँ। त्यो हिसाबले चलचित्रभित्र पाँचवटा गीतहरू छ, पाँचवटा क्या मेन सङ त्यो कुन प्रमोसन गर्ने भनेर हामी कन्फ्युजनमा छौँ, त्यो कुनलाई पहिला फाल्ने भन्ने हिसाबले चाहिँ रिलिज गर्ने भन्ने हिसाबले। तर फिल्मभित्र अन्य ब्याकग्राउन्डको हिसाबले तिन चारवटा गीत अरू पनि छ। त्यो हिसाबले के छ भने आम दर्शकले चलचित्र हलमा गएर फिल्म हेर्दा चाहिँ एउटा राम्रो म्युजिकल प्याकेज भएको चलचित्र, राम्रो मन छुने पारिवारिक चलचित्र चाहिँ पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
यसमा हामीले पाँचवटा गीत बनाएको छौँ। पाँचवटा गीतले फरक फरक टेस्ट पाउनुहुन्छ। कुनै गजल बेसका छन्, कुनै एकदम मेलोडियस छन्, कुनै फास्ट नम्बर छन् भने कुनै सेमी क्लासिकल टाइपका गीतहरू छन्। त्यो हिसाबले यसलाई भने कि यो चाहिँ सुदर्शनजीले फेरि पनि जस्तै प्रेम गीतमा मैले काम गर्दाखेरि सबै गीतहरू मलाई जिम्मा लाउनु भएको थियो र त्यसका सबै गीतहरू पनि चलेका थिए। र म यस्तो गीत गाउँछुमा पनि सबै गीत मलाई जिम्मा लाउनु भएको थियो र सबै गीतै चल्यो। र यसमा पनि सबै गीत मलाई जिम्मा लाउनु भएको छ। मलाई विश्वास छ कि यो चलचित्रका सबै गीतहरू पनि उत्कृष्ट हुनेछन् र तपाईँहरू र दर्शकहरूको साथ हामीलाई सधैँभरि छ।
सुमितजी के भन्नु न, पलजी त एग्रिमेन्ट गर्दै हुनुहुन्छ भन्ने कुरा पूजाजीलाई थाहा रहेन, तपाईँलाई थाहा थियो?
उहाँलाई सबभन्दा विशेष थाहा हुन्छ सबै।
अनि मलाई अलिकति त्यो बेला चाहिँ पूजालाई अब पलको हाम्रो एग्रिमेन्ट भएपछि मनोकामना जाने कुरा थियो, अनि पूजा पनि सँगै जाने भनेपछि मैले पूजालाई फोन गरेको थिएँ, भोलि हामी कति बेला हिँड्ने भन्दाखेरि कहाँ भनेर पूजाले भन्न थाल्यो कि मनोकामना भनेर भन्दा किन र के को लागि भन्दाखेरि मलाई थाहा भयो, उसलाई पनि थाहा छैन भनेर है। वास्तवमा पूजाले जस्तो कतिले के सोचिरहेको छ भन्दा पूजाले थाहा भएर पनि भनेन त्यति बेला भने वास्तवमै उसलाई थाहा थिएन, मैले भन्दा पनि थाहा थिएन। पछि आएर मैले केही नबोलेपछि बेलुका थाहा पाएछ। त्यसपछि अलिकति झपाटी खाने काम त भयो।
यस्तो पनि छ क्या, फेरि हामी केही कुराहरू सस्पेन्स राख्न चाहन्थ्यौँ। अनि पूजा अलिकति फ्रेङ्क भएको भएर पूजालाई फकाउनमा तिन चारजना उहाँहरूको प्रेसका साथीहरू अझै माहिर छन्, यो कुरा पहिल्यै आउट हुन्छ भन्ने हिसाबले पनि अनि फेरि
तर अनि
तर यसपालि चाहिँ पूजालाई भन्दा हामीलाई अगाडि थाहा थियो।
पूजालाई नै सुन्नु।
अब मनोकामना जाने अघिल्लो दिनसम्म उसलाई थाहा थिएन कि पल यस्तो छ भनेर होइन।
तर होइन, बिहे दिइसकेको थिएँ म त।
न्युज बाहिरिने डरले रोक्नुभयो तपाईँहरूले।
पूजाबाट न्युज बाहिर छ।
पूजालाई जति नभन भने पनि खै दुई चारजना पत्रकार साथीहरूले कसरी कसरी बनाउन लगाइहाल्छन् क्या, अनि त्यही भएर उसलाई नभनेर राखिरहेको।
पूजाजी आफैले भन्ने हो कि भनाउँछन् तपाईँलाई?
पूजाजीलाई गीत पठायो भने पनि दुई चारजना पत्रकार साथीहरूले पहिले सुनिसक्दा हुन्छ, बनाइसकेको मालिक गीत सुनेकै यस्तो रहेछ भनेर।
के हो पूजाजी हो?
होइन, यस्तो हुन्छ क्या, अब अर्जुन दाईले जे गर्दा नि मनपर्छ क्या मलाई चाहिँ। अब भन्दाखेरि जे गर्दा अब मेरो मात्रै भन्दा पनि अरू पनि एकचोटि सुनेर हेरौँ न भन्ने मलाई त्यो मन लाग्छ क्या। अनि आफ्नो नजिकको मान्छेलाई सुनाएपछि अनि नराम्रो भन्यो भने नि मजाले भन्नुहुन्छ, तर होइन राम्रो भनेर फिडब्याक गरेपछि झन् खुसी लाग्यो।
फिडब्याक सुन्नलाई।
अनि यसमा के छ भने मलाई भन्न मन लागेको यो म यस्तो गाउँछुमा हाम्रो सोनाम तप्देन, जुन चाहिँ मेरो हिरो सम्हालिन्छको, उसले गाएको छ होइन, एकदमै मिठो गाएको छ। यहीँबाट सोनामलाई पनि भन्न चाहन्छु र एकदमै राम्रो गाएको छ सोनाम, सुन्दै
सोनाम
तपाईँको यो बानीको बारेमा चाहिँ खोलिदिनु न। पुरा
त्यही खोलिदिइहालेँ। खास सोनाम भन्नु मन लागेन, अब ऊ पनि मेरो फेभरेट भएपछि सोनामको नाम पनि लिइदिइहालेँ होइन, त्यही हो।
जस्तो सम्हालिन्छ कहिले मन तपाईँहरूले अलिकति केही पर्सेन्ट सुटिङ बाँकी राखेर यो सुटिङ सुरु गर्दै हुनुहुन्छ र यसको चाहिँ रिलिज डेट पनि तोकिसक्नु भएको छ। धेरैले चाहिँ सुदर्शन काकाले किन यस्तो गरेको नि भन्छन्, खास केही त्यस्तो छ?
होइन, सम्हालिन्छ कहिले मनको केही सुटिङहरू केही कामहरू बाँकी छ। अब सम्हालिन्छ कहिले मनको हाउसले नै आफ्नो फर्स्ट मुभीलाई अहिले रिलिज गर्दैछन्। त्यति बेला उहाँहरूले त्यो मुभीको रिलिजमा ध्यान दिनुपर्छ र ध्यान दिइ पनि रहनु भएको छ। यति बेला मैले सम्हालिन्छ म कहिले मन चाहिँ कम्प्लिट गरौँ भन्न पनि मिल्दैन। त्यो कारणले गर्दा त्यसको पनि फिक्स थियो, त्यसको पनि रिलिज डेट फिक्स थियो। सायद तपाईँहरूलाई पनि थाहा थियो होला, भदौ 27 गते चाहिँ सम्हालिन्छ कहिले मन आउँछ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा थियो, न्युज पनि आएको थियो। तर भदौ 27 गते सम्हालिन्छ कहिले मनको टाइममा चाहिँ उहाँहरूले आफ्नो फर्स्ट फिल्ममा ल्याएको कारणले गर्दाखेरि अब त्यो कहिले रिलिज गर्ने भन्ने कुरा चाहिँ फेरि हामी एकचोटि मिटिङ बस्नुपर्छ र त्यो अनुसार कम्प्लिट गर्नु। त्यो कारणले गर्दा यसको चाहिँ सुटिङ डेट पनि फिक्स थियो, रिलिज डेट पनि फिक्स थियो। यसमा चाहिँ किनभने यो हामी यो टिमको मात्रै डिसिजन भएको कारणले गर्दाखेरि यसमा चेन्जेसहरू आउँदैन। त्यो चाहिँ आधा डिसिजन हाम्रो भए पनि आधा डिसिजन प्रोडक्सन हाउसको पनि भएको कारणले गर्दा त्यो डिसिजनमा
सम्हालिन्छ कहिले मन नयाँ नेपाली पक्षमा आउने सम्भावना कति छ?
म यस्तो गीत गाउँछु त्यो हामीले फागुन 23 मा नै ल्याउने निर्णय गरेका छौँ।
Thank you so much.
दिएको थियो वेदरको कारणले, तर यसपालि त्यो एक्सपिरियन्स हुँदैन, पक्कै पनि राम्रो एक्सपिरियन्स छ, राम्रो वेदर छ। यसपालि चाहिँ एकदम खुसी हुने गरेर चाहिँ सुटिङ गरेर फर्कनेछौँ।
पूजालाई त्यो वेदरले कतिको खुसी बनाउँछ?
म गएको छुइनँ त्यो ठाउँ, त्यो
First time.
Okay, अब जस्तो पूजाजीको त ब्याक टु ब्याक सुटिङ भएको भइ भएको छ होइन। म यस्तो गीत गाउँछु दुई तपाईँको लागि किन विशेष छ? अगाडिको फिल्म पनि थियो, तपाईँको लागि चाहिँ म यस्तो गीत गाउँछु किन विशेष छ?
होइन, मेरो विशेष भन्नाले मेरो आफ्नै फिल्म होइन, एउटा हार्टमा कनेक्ट भएको फिल्म पनि हो र जस एज अ बिजनेस वाइज भनौँ या जेसुकै भनौँ, सबैमा मैले एकदमै राम्रो भएको फिल्म हो मेरो लागि र राम्रो लाग्छ, एउटा लकी फिल लाग्छ यो लाग्छ।
जस्तो म यस्तो गीत गाउँछुमा चाहिँ पूजा एज अ एक्टर सँगसँगै प्रड्युसर पनि हुनुहुन्थ्यो, यसमा चाहिँ कुन रूपमा एसोसिएट हुनुहुन्छ?
यसमा पनि same.
Actor producer. Okay, पलजी र खासमा पलजीको बर्थडेमा नै म यस्तो गीत गाउँछु गर्ने भनेर अनाउन्समेन्ट भएको थियो। बिचमा उहाँले लामिछाने गर्नुभयो, फेरि अरू प्रोजेक्टमा जानुभयो र बिचमा आफ्नै हिसाबले काम गरे पनि फेरि पनि तपाईँहरू रियुनियन हुनुभएको छ। यो टिमलाई लिएर र विशेष गरी यो स्क्रिप्टलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु म होइन। अब जुन दिन हामी यो काम गर्ने भनेर भेट्यौँ हामी डायरीमा, त्यो दिनदेखि चाहिँ जस्तो स्क्रिप्टमा बसेको थियौँ हामी, पहिले हामी अनलाइन सुनेको थियौँ। सो त्यो दिनदेखि नै अब हुन्छ नि आजको दिन कहिले आउला लाग्थ्यो क्या, हुन्छ नि डे वानदेखि अब हामी सुट सकुन्जेल हुन्छ नि त्यो रमाइलो अब स्क्रिप्टदेखि लिएर त्यो काम गर्ने टिम फेरि कमब्याक भएको छ होइन। फेरि दाइसँग फेरि काम गर्दैछु। सो एकदमै खुसी लाग्छ, एक्साइटेड छु म।
जस्तो पलजीलाई एग्रिमेन्ट गर्नुको अलिकति इन्ट्रेस्टिङ घटनाक्रम पनि छ जस्तो लाग्छ मलाई होइन। जस्तो तपाईँहरूले मुहुर्त चाहिँ मनोकामना गएर गर्नुभएको थियो, त्यो मुहुर्तको दिनमा पनि पूजा चाहिँ पल हो र भन्ने खालको अब त्यो लुकाएको थियो कि अथवा थाहै थिएन कि के थियो खासमा पलजीलाई एग्रिमेन्ट गर्नुको चाहिँ तपाईँले गर्नुभएको थियो होइन?
होइन, खास यस्तो हो, म यस्तो गीत गाउँछु दुई गर्ने चाहिँ यो टिम नै गर्ने।